तपाईहरुलाई फेरि स्वागत छ अर्को ब्लगमा। अघिल्लो भागमा हामी नयाँ बजारसम्म आइपुगेका थियौँ भने अब नयाँ बजारबाट हामी थुम्केरानीतर्फ निस्कनेछौँ र निस्कने क्रममा नयाँ बजारका के दृश्यहरू मैले देखाइरहेको छु, जहाँ चाहिँ यो बजार क्षेत्र हो भने यहाँ स्कुल रहेको छ। यो स्कुल भयङ्कर ठुलो छ, राम्रो ग्राउन्ड पनि राम्रो रहेछ। पहाडको भागमा यतिको व्यवस्थित स्कुल हुनु भनेको नै एकदम गौरवको कुरा हो मानिन्छ र म चाहिँ मान्छु। यात्राका क्रममा देखिएका दृश्यहरू र तपाईहरुले थुम्केरानीसम्म पुग्नको लागि सहजता मिलोस् भनेर मैले प्रत्येक बनाइरहेको छु भने हामी नयाँ बजारबाट थुम्केरानीतर्फ अघि बढिसकेका छौँ। जाने क्रम जारी छ र हामी केही समयमा नै थुम्केरानी भन्ने ठाउँमा पुग्नेछौँ। विशेष त थुम्केरानी भन्ने ठाउँमा पुगिसकेका छौँ नै यहाँ एउटा थुम्केरानी एग्रो टुरिज्म प्राली कर्पोरेट कार्यालय माइजोगमाई 6 इलाम भन्ने हामी कार्यालयमा पुगिसकेका छौँ र यहाँबाट हामी दृश्यहरू देख्नेछौँ र आजको हाम्रो बसाइ यो घरमा हुनेछ र बेलुका 4 4:30 बजिसकेको अवस्था छ र आज हामी यहीँ खानपिनको व्यवस्था गर्नेछौँ भने यो हाम्रो किचन रहनेछ, जसमा चाहिँ हामीले आफै पकाएर खानेछौँ र कुकरमा सिटी पनि लागिसक्यो जहाँ चाहिँ हाम्रो खाना पाक्दैछ। यो सेल्फ सर्भिस भएकोले गर्दाखेरि चाहिँ आफै पकाउने हो, आफै खाने हो, सबै काम आफै गर्ने हो। यो हाम्रो किचन रहेको छ। हामी 4-5 जना भएकोले गर्दाखेरि हामीले यो किचनलाई रोजेका छौँ र यहीँ हामीले सबै खानेकुराहरू खानेछौँ र अत्याधिक जाडो भएको क्रममा चाहिँ हामी यहाँ आगो बाल्नेछौँ र आज हामी सेकुवाहरू पनि पाक्दैछ, सेकुवाहरू पकाउँदैछौँ, सेकुवा सलादहरू रेडी हुँदैछ भने खानाहरू पनि हामी पकाउँदैछौँ। अहिले रातको लगभग 7 बजिसकेको छ भने हामी क्रमिक रूपमा खानाहरू खाने क्रम पनि जारी रहनेछ र हामीले खानासाना खाएर भोलिपल्टको बिहान भइसकेको छ। यो बिहानी पखको दृश्य रहेको छ भने यो दृश्य हेर्नका लागि यहाँ एउटा माइजोगमाई नगरपालिकाले चाहिँ एउटा राम्रो खालको भ्यू स्पोट बनाएको रहेछ, बनाउनु भएको रहेछ भने यहाँबाट चाहिँ सुन्दर दृश्यहरू देखिन्छ। अहिले बादल लागेकोले गर्दाखेरि यहाँको दृश्यहरू स्पष्ट रूपमा देखिएको छैन भने यहाँबाट हामीले देख्ने पनि छौँ। र हाम्रो थुम्केरानी एग्रो टुरिज्म प्रणालीले अहिले बनाउँदै गरेको होमस्टेहरूदेखि लिएर उसको स्थानसम्म पनि गएर त्यहाँको अवलोकन गर्नेछौँ र हामी त्यो स्थानमा लगभग पुगिसकेका छौँ भने बाटो अप्ठ्यारो भएकोले गर्दाखेरि मैले बाटोका दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु भने हामी अहिले थुम्केरानी एग्रो टुरिज्म प्रणालीको प्राङ्गणमा पुगिसकेका छौँ। त्यहाँबाट देखिएको दृश्य हो यो र तल देख्दै गर्नुभएको चाहिँ त्यो त्यहाँ होमस्टेहरू बन्दै रहेछ भने त्यो पर देखिएको चाहिँ सन्दकपुर जौबारी स्थानहरू रहेछन् भने जुन मेन बाटोले नै थुम्केरानी एग्रो टुरिज्मको अहिले बन्दै गरेको होमस्टेहरूलाई छोएर जाने हुँदाखेरि हामीले त्यसमा कहीँ कतै पनि अल्मलिनु पर्छ भन्ने देखिनँ मैले चाहिँ। र अहिले हामी थुम्केरानीको डाँडाबाट देखिराखेका छौँ दृश्यहरू। दृश्य देखिएको दृश्यहरू छ। तपाईँहरूलाई पनि कस्तो लागिरहेको छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कहाँबाट हेर्दै हुनुहुन्छ त्यसको ठाउँ पनि लेख्नुहोला र कस्तो लागिरहेको छ त्यो पनि कमेन्टमा लेख्नुहोला। यी दृश्यहरूले तपाईँहरूलाई पक्कै पनि मोहित बनायो भन्ने लागिरहेको छ मलाई, र अवश्य पनि तपाईँहरू पनि यो ठाउँमा आउनुहुन्छ भन्ने विश्वस्त छु र आउनको लागि यो भिडियो हेरेपछि तपाईँहरूले पनि समस्या पर्दैन भन्ने मलाई लाग्छ। यो चाहिँ हामी बिर्तामोड हुँदै धुलाबारी, सरी बिर्तामोड हुँदै चाराली, चारालीबाट बुधबारे, बुधबारेबाट फिकल, फिकलबाट नयाँ बजार, नयाँ बजारबाट 6 किलोमिटरमा रहेको थुम्केरानी र थुम्केरानीबाट 1 किलोमिटर मास्तिर गएपछि थुम्केरानी एग्रो टुरिज्मले बनाउँदै गरेको होमस्टे अब र पर्यटन स्थल यहाँबाट स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। यो भन्दै रहेछ र भोलि तपाईँहरू आउँदाखेरि यहाँ सुविधा सम्पन्न बस्ने, खाने, घुम्ने, रमाउनेको लागि चाहिँ कुनै पनि दुविधा नहुने रहेछ भन्ने जानकारी गराउँछु म। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, ठाउँ पनि एकदम राम्रो छ। जुन ठाउँले गर्दाखेरि जुन यो अहिले देखिरहेको दृश्यले मेरो मनलाई मलाई चाहिँ सेटिस्फ्याक्सन गरेको छ भने अब तपाईँहरूलाई कस्तो गर्छ एकचोटि आएर हेरेर प्रतिक्रिया दिनुहोला, महसुस गर्नुहोस् भन्न चाहन्छु। दृश्य देख्नुहुन्छ, निलो आकाश, सेतो बादल, बादल पहाडको माथि बादलले घेरेको ठाउँ स्वर्गभन्दा कम छ त। हेर्नु त एकचोटि, कल्पना गर्नुहोस् त एकचोटि, स्वर्गभन्दा कम छ त। मैले त स्वर्गभन्दा कम देखिनँ। र यस्तो स्वर्ग हेर्ने मौका तपाईँहरूले गुमाउनुहुन्न भन्ने मलाई लागेको छ। र यदि तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू, यस्तै यस्तै ठाउँका दृश्यहरू हेर्नु मन लाग्छ र हेर्नु मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जति सक्दो सेयर गरिदिनु होला र सब्सक्राइब पनि गर्नुहोस् र कमेन्ट बक्समा कहाँबाट हेर्दै हुनुहुन्छ भन्ने कुराहरू पनि लेख्नुहोला र कस्तो लाग्दैछ भनेर त्यो पनि लेख्नुहोला। अहिले हामी साथीहरूबिच भलाकुसारी हुँदैछ भने म चाहिँ बाहिरका दृश्यहरू तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। बिहानीको समय हामी बिहानीको चिया खाएर निस्केका थियौँ भने मैले जस्ताको त्यस्तै तपाईँलाई देखाइरहेको छैन। म थोरै बनाउँदै गरेको दृश्यहरू पनि देखाउँछु। उहाँहरूले चाहिँ यो सिसाको क्याबिन, भ्यू क्याबिन रेडी गर्दै हुनुहुँदो रहेछ भने यता हाम्रो बस्नको लागि घर रेडी हुँदैछ। यो दुई तलाको लगभग 7-8 कोठाको घर बन्दै रहेछ भने यो चाहिँ सेफ्टी ट्याङ्की बन्दै रहेछ। सेफ्टी ट्याङ्की बन्दै रहेछ भने सेफ्टी ट्याङ्की सँगसँगै यतापट्टि घरको वेल्डिङहरू पनि हुँदैछ। वेल्डिङ गर्नेले वेल्डिङ गर्दै हुनुहुन्छ भने तल काम गर्नेले काम गर्दै हुनुहुँदो रहेछ। यो चाहिँ मैले बाटामा हिँड्दाखेरि देखेको हुनाले हामी जो कोही पनि यो बाटो भएर हिँड्दाखेरि यो ठाउँलाई चाहिँ, यो ठाउँमा आउँदाखेरि चाहिँ हामी अभर नपर्ने रहेछौँ। हामीले खाना, बस्न, सुत्न, घुम्न सहितको सुविधा सम्पन्न होमस्टेहरू बन्दै रहेछ। यसमा खुसी लागेकोले मैले यसलाई अलिकति तपाईँहरूमाझ पनि पस्कने कोसिस गरेँ भने र मैले पनि हेर्ने मौका पाएँ। उहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ, सिएम सर। र अहिले दिउँसोको लगभग 3 बज्न लागिसकेको छ र खाजा खाने समय पनि हुन लागेछ। र हाम्रो साथीहरू जो चाहिँ हाम्रो इन्जिनियरहरू हुनुहुन्छ जसले बनाउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ खाजा खाने समय भएकोले गर्दाखेरि चाहिँ अहिले आफ्नो आफ्नो तर्फबाट ल्याउनु भएको खानेकुरा पिकनिक स्पोट हुने गरी मलाई चाहिँ पिकनिक जस्तो लाग्यो यो।
म त्यहाँ लगभग धेरै समय बिताएँ। त्यहाँ बिताउँदाखेरि चाहिँ मलाई कुनै पनि हुन्छ नि एउटा काम गर्ने, काम गरेको गलेको महसुस त्यो मलाई लागेन। अझ यो देख्दाखेरि त मलाई हामी ड्राई पिकनिक गएर खाए जस्तो महसुस भयो र उहाँहरू एकदम मिलनसार एकदम हुनुहुँदो रहेछ। र उहाँहरूसँग पनि एउटा साथीत्व बनाउन पाउँदा मलाई धेरै खुसी लाग्यो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ अब जाडो भएकोले गर्दाखेरि यहाँ चिया पाक्दैछ, जुन चाहिँ अर्ग्यानिक छ, सिधै पत्ताबाट कुनै पनि रिसाइकल नगरिएको चियापत्तीबाट चाहिँ चिया पाकिरहेको छ भने हाम्रो साथीहरूको पनि खाजा खाने टाइम भइसकेको छ र हामीले पनि केही खाजाहरू खायौँ, उहाँ साथीहरूबाट हामीले पनि खायौँ भने चिया पनि खाने मौका मिल्यो र उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र फेरि यस्तै यस्तै भिडियो सहित म जोडिँदै जानेछु। म जति घुम्छु उहाँ घुमेको प्रत्येक दृश्यहरू जस्ताको त्यस्तै देखाउने कोसिस गर्नेछु। तपाईँहरूलाई यदि मन परेको खण्डमा र राम्रो लागेको खण्डमा चाहिँ च्यानललाई सब्सक्राइब गरेर कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र रातको समय पनि परिसकेकोले हामी फेरि फर्केर खाना खाने तयारीमा लागेका छौँ। आजको भान्से चाहिँ म भएकोले गर्दाखेरि मैले खानाहरू रेडी गर्दैछु र अब हामी खाना खाएर सुत्छौँ र फेरि अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।